एक महिनामा 6 अर्ब रुपियाँ घाटा हुने अवस्था छ। अब घाटा भएको बेलामा हामी घाटै भएको कुरा भन्छौँ, हामीलाई नाफा भएको कुरामा अवस्थामा हामी नाफै भएको भनेर भन्छौँ।
तपाईँले यता घाटामा गएको भन्दै मूल्य वृद्धि गर्ने र अर्कोतिर चाहिँ नाफामा छ भन्दै बोनस बाँड्नुलाई चाहिँ आम उपभोक्ताले कसरी?
विगत 20 वर्षदेखि यहाँ कुनै कर्मचारीले बोनस पाएको मलाई चाहिँ थाहा छ।
अब फेरि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने चान्स कतिको छ?
छ, यो सम्भावना छ। हतार गर्छ, भाउ बढाउँछ, हामी घाटामा छौँ भनेर भन्छ, तर घट्दाखेरि घटाउँदैन भन्ने एउटा आरोप चाहिँ लगाइन्छ। तर त्यो आरोपमा कुनै सत्यता छैन। हामीले घट्दाखेरि घटाउने पनि गरेका छौँ, बढ्दा बढाउने पनि गरेका छौँ।
नमस्कार, यहाँहरूलाई टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा हार्दिक स्वागत छ। म शर्मिला सुवेदी। विविध समसामयिक तथा आर्थिक विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत हुने कार्यक्रम अनलाइन टकको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
हजुर, तपाईँहरूले पेट्रोलियम पदार्थको मूल्य बारम्बार वृद्धि गरेर जनतालाई शास्ति दिँदै हुनुहुन्छ, होइन?
सरसर्ती हेर्दाखेरि चाहिँ पेट्रोलियम पदार्थको मूल्यको कारणले गर्दाखेरि आम सर्वसाधारणलाई अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ हामीले पनि महसुस गरेका छौँ, होइन? त्यही भएर हामी हाम्रो विज्ञप्तिहरू मार्फतबाट पनि एउटा चाहिँ के भन्छौँ भने यसबाट पुग्न जाने सर्वसाधारणलाई पुग्न गएको असुविधाप्रति चाहिँ हामी पनि क्षमाप्रार्थी छौँ, हामी भनेकै हुन्छौँ। हेर्नुहोस्, किनभने निगम भनेको एउटा नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त संस्था हो, होइन? र यो पेट्रोलियम पदार्थको कारोबार गर्ने मुलुकको एउटा मात्रै संस्था पनि हो, सार्वजनिक संस्था हो, होइन? त्यो भएको कारणले गर्दाखेरि हाम्रो पनि चाहना हुँदैन कि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरौँ अथवा समायोजन पटक पटक गरिरहनु पर्ने अवस्था आओस् भन्ने हाम्रो पनि चाहना हुँदैन। तर अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि हामीले प्राप्त गर्ने, हामीले कुन जुन चाहिँ संस्थाबाट चाहिँ पेट्रोलियम पदार्थ खरिद गर्छौँ त्यो संस्थाबाट प्राप्त गर्ने पेट्रोलियम पदार्थको जुन किसिमले चाहिँ मूल्य बढेर आउँछ र मूल्य सूची चाहिँ बढेर आइसकेपछि त्यसलाई चाहिँ समायोजन गर्नुपर्ने हाम्रो पनि जुन बाध्यता हुन्छ, त्यो बाध्यताको कारणले गर्दाखेरि हामीले मूल्य बढाउनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि आम सर्वसाधारणलाई चाहिँ यसले अलिकति केही न केही रूपमा चाहिँ असहज अवस्था सिर्जना गर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ।
पछिल्लो पटक मूल्य वृद्धिका कारणहरू ठ्याक्कै के हुन्?
पछिल्लो 8 महिना यता हेर्नुहुन्छ भने तपाईँले हिजो आज त तपाईँ अनलाइनमा चाहिँ हरेक कुराहरू आउँछ, होइन? गुगल गर्नुभयो भने पनि हरेक मिडियाहरूमा उसमा हेर्न सक्नुहुन्छ, होइन? अब एकदम सबै कुरा आफूले पनि इन्ट्रेस्ट राख्यो भने थाहा पाउन सकिन्छ। पछिल्लो 6-8 महिनामा पेट्रोलियम पदार्थको जुन हिसाबले चाहिँ 60-64 डलर थियो अथवा 60 डलरको आसपासमा भइरहेको पेट्रोलियम पदार्थ लगातार र निरन्तर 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 बढ्दै बढ्दै गएर 75 डलरको हाराहारीमा केही समय अगाडिसम्म पुग्यो। त्यो 75 डलरको हाराहारीमा पुगिसकेपछि अन्तर्राष्ट्रिय बजारको कुरा गर्दैछु मैले, कच्चा तेलको मूल्यको कुरा गरेँ यहाँलाई। अनि 75 डलरको हाराहारीमा पुगिसकेको तेलको मूल्य केही समयलाई स्थिर जस्तो केही देखियो र केही समय त अझ ओह्रालो लागेको पनि देखियो। त्यस उपरान्त फेरि यो चाहिँ माथि चढ्दै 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 गएर अहिले 85 डलरको हाराहारीमा छ। केही समय अगाडि 86लाई पनि क्रस गरिसकेको थियो भने अहिले 85को आसपासमा बसिरहेको छ, 85 डलरको आसपासमा बसिरहेको छ। मुलुकमा उत्पादन नहुन सक्ने र एउटा हामीले अन्तर्राष्ट्रिय बजारमा कतैतिर पनि कुनै एउटा हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्न नसक्ने र हामीले पूर्ण रूपमा खरिद गरेर लिएर आएर उपभोग गर्नुपर्ने विषयवस्तु हो यो पेट्रोलियम पदार्थ भनेको कुरा। यो भनेको यो यस्तो यो एउटा आम उपभोग्य वस्तु भएको कारणले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रिय बजारमा जुन हिसाबले चाहिँ यसको मूल्यमा परेको प्रभाव हुन्छ, साथसाथै 1 डलर अमेरिकी डलर बराबर जति चाहिँ विनिमय दर हुन्छ, नेपाली रुपियाँमा विनिमय दर हुन्छ, त्यो कुराहरूले चाहिँ यसलाई इफेक्ट गर्छ, यो पेट्रोलियम पदार्थको मूल्यलाई इफेक्ट गर्छ। त्यो इफेक्ट गर्ने भएको कारणले गर्दाखेरि हाम्रो पेट्रोलियम पदार्थको जुन एउटा मूल्य बढेर आउँछ र बढाउँदाखेरि बढ्ने भएको कारणले गर्दाखेरि यो यस्तो अवस्थाहरू सिर्जना चाहिँ मतलब यो अन्तर्राष्ट्रिय बजारको कारणले गर्दाखेरि हामीलाई चाहिँ बाध्य बनाइरहेको अवस्था चाहिँ यो पटक पटक आइरहेको छ अहिले पछिल्लो समय।
अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य वृद्धि हुन्छ, तर अन्तर्राष्ट्रिय बजारमा नै मूल्य घट्दा चाहिँ नेपालमा स्थिर रहन्छ, किन?
यो आरोप मान्छेहरूले लगाउनुहुन्छ।
तर यो आरोपमा कुनै सत्यता छैन। किन भन्नुहुन्छ भने 2076 सालमा जति बेला कोभिड भर्खर सुरु भएको थियो अनि अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ कच्चा तेलको मूल्य घट्दाखेरि निगमले 10-10 रुपियाँ घटाएको उदाहरण पनि छन्, हैन। 2070 साल फागुन 30 गते सम्भवतः हामीले पेट्रोलियम पदार्थको तत्कालीन अवस्थामा जुन अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर गएको थियो त्यति बेला 140 रुपियाँसम्म पेट्रोलको मूल्य कायम गरेको पनि अवस्था छ, हैन। विगतबाट त्यो पनि हेर्न सकिन्छ। अब भन्दाखेरि चाहिँ हामीलाई के भनिन्छ भने, निगमलाई के भनिन्छ भने भाउ बढ्दाखेरि अन्तर्राष्ट्रिय बजारमा निगमले हतार गर्छ, भाउ बढाउँछ, हामी घाटामा छौँ भनेर भन्छ, तर घट्दाखेरि घटाउँदैन भन्ने एउटा आरोप चाहिँ लगाइन्छ। तर त्यो आरोपमा कुनै सत्यता छैन। हामीले घट्दाखेरि घटाउने पनि गरेका छौँ, बढ्दा बढाउने पनि गरेका छौँ र अब बढ्दाखेरि बढेकै अनुपातमा पनि बढाएको छैनौँ है। हामीले अहिले पछिल्लोचोटि जुन हिसाबले चाहिँ हामीलाई बढेर आएको थियो मूल्य र हाम्रो प्रति लिटर घाटा नै पछिल्लोचोटि हामीले 2-3 दिन अगाडि बढाउँदाखेरि प्रति लिटर घाटा नै हाम्रो पेट्रोलमा 15 रुपियाँ, डिजलमा 14 रुपियाँ पुगिसकेको अवस्था थियो। 3-3 रुपियाँ नै हामीले समायोजन गऱ्यौँ। एलपिजीमा 511 रुपियाँ 88 पैसा घाटा थियो, 50 रुपियाँ समायोजन गऱ्यौँ। आज 1 नोभेम्बर, आज फेरि मूल्य बढेर आएको छ। हामीले जुन मूल्य सूची प्राप्त गरेका छौँ त्यो मूल्य सूची अनुसार आज 7 रुपियाँ 42 पैसा पेट्रोलमा, 3 रुपियाँ 92 पैसा डिजलमा, 246 रुपियाँ 97 पैसा एलपिजीमा हामीलाई थपिएर आएको छ, मूल्य थपिएर आएको छ। भनेपछि यो प्राप्त मूल्य सूची अनुसार हैन, अब अहिलेको अवस्थामा 3 दिन अगाडि जुन हामीले 3-3 रुपियाँ समायोजन गरेको थियौँ त्यसको आधारमा अब हेर्ने हो भने अहिले हामीलाई 1 लिटर पेट्रोलमा 20 रुपियाँ, 1 लिटर डिजलमा फेरि 15 रुपियाँ 62 पैसा र एक सिलिन्डर एलपिजीमा 721 रुपियाँ चान्चुन घाटाको अवस्था छ। अर्थात् समग्रमा आज 1 नोभेम्बरलाई आधार मान्ने हो, मूल्य सूचीलाई इन्डियन आयल कर्पोरेसनले हामीलाई पठाएको मूल्य सूचीलाई आधार मान्ने हो भने 3 अर्ब रुपियाँ 15 दिनमा हामीलाई घाटा छ। अर्थात् एक महिनामा 6 अर्ब रुपियाँ घाटा हुने अवस्था छ। अब घाटा भएको बेलामा हामी घाटै भएको कुरा भन्छौँ, हामीलाई नाफा भएको कुरामा अवस्थामा हामी नाफै भएको भनेर भन्छौँ। अब यहाँहरूलाई स्मरण गरौँ, निगमले घाटा मात्रै भएको कुरा गर्छ भन्ने कुरा त्यो पनि होइन। आर्थिक वर्ष 76-77 मा निगमलाई 12 अर्ब रुपियाँ नाफा भएको थियो भन्ने कुरा हामीले भन्यौँ। के अरे महालेखा परीक्षकबाट नियुक्त भएको लेखा परीक्षकहरूबाट चाहिँ लेखा परीक्षण हुन्छ, निगमको लेखा परीक्षणको प्रतिवेदन हुन्छ, निगमको वार्षिक साधारण सभाबाट त्यस्तो कुरालाई चाहिँ हामी पारित गर्छौँ, त्यहाँबाट सार्वजनिक गर्छौँ ती सब कुराहरू। त्यही भएर हरेक निगमको नाफा नोक्सान सम्बन्धी कुरा, निगम एउटा सार्वजनिक संस्था, तपाईँ हामी सबैको संस्था भएको, आम नेपालीको संस्था भएको हुँदाखेरि आम नेपालीले उपभोग गर्ने पेट्रोलियम पदार्थ एलपिजी चाहिँ निगमले उपलब्ध गराउने, पूर्व मेचीदेखि पछि महाकालीसम्म उपलब्ध गराउने भएको कारणले गर्दाखेरि निगमको जे जस्तो अवस्था हो त्यो अवस्था हामी आफ्नो प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने गर्छौँ।
तपाईँले भन्नुभयो घाटामा छ होइन, अहिले निगमको समग्र अवस्था कस्तो हो अहिले यो जुन आर्थिक वर्षमा?
यो आर्थिक वर्ष लागेदेखि त हामी निरन्तर घाटामा छौँ, पछिल्लो 8 महिनादेखि त घाटामै छौँ। त्यही कारणले गर्दाखेरि अघिल्लो आर्थिक वर्षमा हामी 3-3.5 अर्ब जति करिब करिब घाटामा रहेको अवस्था छ। त्यसको लेखा परीक्षण हुँदैछ, त्यसको अन्तिम रिपोर्ट आएपछि यहाँहरूलाई सार्वजनिक हामी गरिहाल्छौँ, होइन। पछिल्लो समयको यो घाटाको त अब यति घाटा चुलेर गएको छ कि यसको त अब कुरै नगरौँ। यो नोभेम्बर महिनाको मात्रै कुरा गर्ने हो भने हामी 13-14 अर्ब रुपियाँमा हामी त लसमा गइसक्छौँ, नोभेम्बर महिनासम्मको मात्रै कुरा गर्ने हो भने, अर्थात् मङ्सिरको 15 गतेसम्मको हिसाब गर्ने हो भने हामी त 13-14 अर्ब रुपियाँ चाहिँ घाटामा जाने अवस्था।
तपाईँले यता घाटामा गएको भन्दै मूल्य वृद्धि गर्ने र अर्कोतिर चाहिँ नाफामा छ भन्दै बोनस बाँड्नुलाई चाहिँ आम उपभोक्ताले कसरी?
अब हेर्नुहोस्, घाटामा भएको कुरालाई घाटा भयो भनेर मूल्य वृद्धि गर्ने भन्ने कुरो छ, त्यो अनुसारको खोइ मूल्य समायोजन पनि हामीले गर्न सकेको छैनौँ। आरोप हामीलाई लागिरहेछ, हामीले जवाफ दिनु परिरहेछ, होइन। आरोप चाहिँ हामीलाई तपाईँले भने जस्तै, तपाईँले प्रश्न गरे जस्तै आरोप लाग्ने गर्छ, आम सर्वसाधारणबाट लाग्ने गर्छ, होइन। यस्तो यस्तो मूल्य वृद्धिको मूल्य बढेर आयो भन्छन्, मूल्य बढाउँछन् भनेर। अब यो हाम्रो बाध्यता हो, यो भएको कुरालाई हामीले सार्वजनिक गर्नुपर्छ, होइन। भएको कुरा भएकै कुरा बताउनुपर्छ। र नाफा भएको बेलामा विगतमा केही चाहिँ मिडियाहरूले अथवा केहीहरूले चाहिँ कतैबाट चाहिँ कस्तो रूपमा चाहिँ प्रस्तुत गरियो भने निगमको गत 76-77 को आर्थिक वर्षमा चाहिँ जति हाम्रो ऊ भएको थियो, नाफा भएको थियो। त्यो नाफा भइसकेपछि नेपाल सरकारको प्रचलित बोनस ऐनको मातहतमा रहेर हाम्रो त्यो लेखा परीक्षणको त्यो जुन त्यो ब्यालेन्स सिट हो, त्यो ब्यालेन्स सिटमा चाहिँ हामीले कतैतिर शीर्षक छुट्याउनु पर्ने अवस्था थियो। त्यो बाध्यात्मक कार्य एउटा नियम थियो छ, जसको कारणले गर्दाखेरि हामीले बोनस यति छ, बोनस कर्मचारीको लागि बोनसको प्रावधान भनेर हामीले छुट्यायौँ, तर त्यो खान पाएको अवस्था होइन। र विगत 20 वर्षदेखि यहाँ कुनै कर्मचारीले बोनस पाएको मलाई चाहिँ थाहा छ।
पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि भएका पहलहरू कतिको प्रभावकारी देखिए?
सहज यो आपूर्तिको लागि निगमले धेरै पहल प्रयास गरेको छ। त्यही पहल प्रयासको फलस्वरूप यो तपाईँ हामी सबैले एउटा चाहिँ पेट्रोलियम यो व्यापारमा व्यवसायमा चाहिँ एउटा सहज तरिकाले पेट्रोलियम पदार्थ प्राप्त गर्ने माध्यमको रूपमा पाइपलाइनलाई लिइन्छ होइन। अरू विभिन्न यो पेट्रोलियम पदार्थको ढुवानी गर्ने मोडहरू विभिन्न किसिमका छन्। जस्तो अब हाम्रो मुलुकमा जुन प्रचलनमा आइरहेको जुन ट्याङ्क ट्रकबाट ढुवानी गर्ने एउटा प्रथा थियो, त्यो प्रथाको जुन अम्लेगञ्जबाट सबभन्दा बढी मात्रामा चाहिँ हामीले पेट्रोलियम पदार्थ प्राप्त गरिरहेको अवस्था थियो। त्यो अवस्थालाई चाहिँ हामीले अहिले पूर्ण रूपले विस्थापित गऱ्यौँ। त्यहाँबाट पेट्रोलियम पदार्थ प्राप्त गर्नेमा एउटा हवाई इन्धन मात्रै हामीले प्राप्त गरिरहेका छौँ, थोरै सङ्ख्यामा प्राप्त गरिरहेका छौँ। डिजल र पेट्रोल प्राप्त गर्ने जुन कुरा थियो, डिजल चाहिँ हाम्रो टोटल्ली अहिले मोतिहारी अम्लेगञ्ज पेट्रोलियम पाइपलाइनको माध्यमबाट अम्लेगञ्जमा हामीले रिसिभ गर्छौँ र त्यहाँबाट विराटनगर पठाउँछौँ, भैरवा पठाउँछौँ, जनकपुर जान्छ, काठमाडौँ आउँछ, पोखरा आउँछ। यो हामीले गरिरहेछौँ। यो सुधारात्मक जुन हाम्रो एउटा कार्य हो, यो काम हामीले गरिरहेछौँ।
पेट्रोलियम पदार्थको मूल्य चाहिँ ठाउँ अनुसार फरक छ हैन, स्थान अनुसार, भेग अनुसार, यो चाहिँ किन?
यो हामीले 2065 सालमा पेट्रोलियम पदार्थकोमा डिजल पेट्रोलको मूल्यमा समायोजन गऱ्यौँ, एउटै मूल्य राख्यौँ। त्योभन्दा पहिला डिजल र मट्टीतेलको मूल्य फरक फरक पनि हुन्थ्यो। पछि हामीले डिजल र मट्टीतेलको मूल्य पनि एउटै पनि गऱ्यौँ र हामीले चाहिँ पहिला हाम्रो केही समय अगाडि डेस्टिनेसन डेलिभरी भनेर चाहिँ एउटा थियो, त्यसमा चाहिँ अलिकति विकृति देखियो। त्यो विकृति देखिसकेपछि त्यसलाई हामीले बन्द गरेर एक्स डिपो मूल्य भन्यौँ। हाम्रो अब डिपोबाट 15 किलोमिटरसम्मको लागि निगमले मूल्य तोक्छ। त्योभन्दा अगाडि 15 किलोमिटरभन्दा अगाडि जुन चाहिँ पेट्रोल पम्पहरू छन् उहाँहरूले आफूले चाहिँ जुन जति ढुवानी भाडा तिरेर लिएर आउनुहुन्छ त्यो ढुवानी भाडा एड गरेर बिक्री गर्नुहुन्छ। त्यसको कारणले गर्दाखेरि केही फरक फरक चाहिँ देखिन सक्छ। होइन, स्मुथ छ। पेट्रोलियम पाइपलाइनबाट हामीलाई एकदम स्मुथली पेट्रोल आइरहेछ। सरदर तपाईँको घन्टाको 200 देखि 245 किलोलिटर जति चाहिँ तेल आउने गरेको छ। र हाम्रो यो रिजनभरिमा जहाँ त्यो ठाउँबाट सप्लाई हुने पोइन्ट मैले अघि पनि यहाँलाई भने, भैरवा, काठमाडौँ, विराटनगर, पोखरा, जनकपुर, अम्लेगञ्ज आफैको लागि चाहिँ सेल्स गर्न पुगिरहेको अवस्था छ। अब यो हाम्रो देशमा मात्रै प्रचलनमा भएको कुरो होइन, बाहिरतिर पनि तपाईँको चाहिँ कस्तो प्रचलनमा छ भने विभिन्न ठाउँमा जानुभयो भने विभिन्न किसिमको चाहिँ रेन्जहरू तपाईँले विभिन्न रेन्जमा विभिन्न किसिमको फेला पर्छ। एउटै मूल्य सबैतिर राख्दाखेरि त्यसले गर्दाखेरि त्यसको अलि व्यापार व्यवसायमा त्यसको अलिकति विकृति पनि देखियो। त्यो कारणले गर्दाखेरि लागत मूल्य जति पर्ने हो हामीले एक्स डिपो मूल्य एउटै राख्छौँ, सबैको लागि समान राख्छौँ। त्यहाँबाट बिक्री गरिसकेपछि 15 किलोमिटरको लागि मात्रै मूल्य तोक्छौँ, त्योभन्दा बाहेकको लागि जति उहाँहरूको चाहिँ ढुवानी भाडाको लागत लाग्छ त्यो थपेर उ गर्ने भनेको एक प्रकारले हामीले चाहिँ भनौँ न डिरेगुलेसन गरेको जस्तो भनौँ न। यो पेट्रोलियम पदार्थको मूल्यलाई चाहिँ निगम आफैले मात्रैमा पनि नराखेर चाहिँ त्यो भने एउटा कम्पिटेटिभ मार्केटमा जाओस् होइन, अनि एउटा चाहिँ त्यसमा चाहिँ ऊ होस्, कम्पिटिसन होस् भनौँ न, प्रतिस्पर्धात्मक बजार होस्, स्वस्थ प्रतिस्पर्धा होस् भनेर पनि त्यो कायम गरेको
नेपाल आयल निगमकै आधिकारिक विक्रेता भनिएका पेट्रोल पम्पबाट नै उपभोक्ता ठगिने वा मिसावटका कुराहरू पनि आइरहन्छन्, यसको कारण के हो र अनि यसबारे चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ?
हो। यदाकदा यस्ता कुराहरू सुनिन्छन् होइन, यदाकदा यहाँले भन्नुभएका कुराहरू सुनिन्छन्। यस्तो सुन्दाखेरि हामीलाई पनि यहाँले जानकारी गराइदिनुपर्छ। म यहाँको मिडिया मार्फत सबैजनालाई अनुरोध पनि गर्दछु, निगममा जानकारी गराउनुहोस्। निगमको विभिन्न प्रादेशिक कार्यालयहरू छन् होइन, मुलुकमा 7वटा प्रदेश 7वटा प्रादेशिक कार्यालय छ हाम्रो, त्योभन्दा बाहेक इन्धन डिपोहरू पनि छन्, त्यहाँका कार्यालय प्रमुखहरूलाई पनि जानकारी गराउनुहोस्। कुनै कुनै क्षेत्रका पेट्रोल पम्पहरूले पनि उहाँहरूले चाहिँ त्यस्तो चाहिँ गुणस्तरमा अथवा पैसामा लिने जुन मूल्यमा चाहिँ कसैलाई शङ्का लाग्छ, यहाँ चाहिँ यसले चाहिँ बढी लिइरहेछ अथवा गुणस्तरहीन पेट्रोलियम पदार्थ बिक्री वितरण गरिरहेछ भने लाग्छ भने हामीलाई खबर गर्नुहोस्।
हामीले त्यस्तालाई तुरुन्त हाम्रो प्रचलित विक्रेता विनयावली, गुणस्तर विनयावली बमोजिम चाहिँ हामी कारवाही गर्छौँ।
उपभोक्ता ठगिने र मिसावटको कारणहरू चाहिँ तपाईँलाई के लाग्छ, के कारणले चाहिँ यति धेरै मिसावटका कुराहरू आइरहन्छन्?
होइन, यहाँले भन्नुभयो यति धेरै आउँछन् भनेर भन्नुभयो, हामीले त यदाकदा सुन्ने गरेका छौँ त्यस्ता कुरा। समाजमा सबै एकै प्रकारको, एकै वर्गका, एकै समाजमा किसिमका मान्छेहरू पनि बस्दैनन्, विभिन्न विभिन्न किसिमका सोचका मान्छेहरू बस्छन्। कसैले चाहिँ अब हुन त अब अहिले यसमा पेट्रोलियम पदार्थको व्यापारमा चाहिँ धेरै चाहिँ तपाईँको प्रतिस्पर्धाहरू पनि भइसकेको कारणले गर्दाखेरि आफ्नो सही तरिकाले बिक्री वितरण गर्नुपर्छ। निगमले तोकेको निश्चित एउटा उहाँहरूलाई चाहिँ कमिसनहरू दिने गरेको छ, त्यसमा बसेर काम गर्नुपर्छ भनेर अधिकांश व्यवसायीहरूको सोच छ। कोही व्यवसायीहरू अथवा कसैले चाहिँ उहाँको त्यो पम्पमा काम गर्ने कसैले चाहिँ त्यस्तो नेगेटिभ सोचेर चाहिँ बदमासी गर्नुभएको छ भने समय समयमा हुने अनुगमनबाट पनि त्यस्तो कुरा पत्ता लागिहाल्छ, होइन? त्यस्तो त्यो पत्ता लागि नै हाल्छ कि यस्तो वास्तवमा गर्न नहुने काम रहेछ भन्ने कुरा उहाँहरूलाई बोध हुनुपर्ने हो, होइन? त्यो भएको कारणले गर्दा त्यति धेरै परिमाणमा त छैन, तर जे जति पनि यस्तो फेला पारिन्छ, निगमले फेला पार्छ अथवा हामीले कहीँबाट सूचना पाउँछौँ भने हामी तुरुन्त त्यहाँनिर चेकिङमा पठाउँछौँ र हाम्रो नियमअनुसारको कारवाही गर्छौँ।
यसको नियन्त्रणको दायित्व कसले कसरी निर्वाह गरिरहनुहुन्छ अहिले चाहिँ?
निगमभित्रबाट भन्नुहुन्छ भने हाम्रो गुणस्तर नियन्त्रण तथा अनुगमन विभाग छ, त्यहाँबाट पनि साथीहरू चेक जाँचमा जानुहुन्छ। बाहिर भने वाणिज्य विभागले पनि समय समयमा अनुगमन गर्ने गर्छ, गुणस्तर तथा नापतोल विभागले पनि आफ्नो अनुगमन गर्ने गर्छ। त्यो भएको हुँदाखेरि तौलहरूको विषयमा त गुणस्तर तथा नापतोल विभागले उहाँहरूले तौलको विषयहरूमा हेरेर अनुगमन गर्नुहुन्छ। यदि तौलको विषयमा कसैलाई चाहिँ पेट्रोलियम पदार्थको तौलको विषयमा कुनै शङ्का छ भने निगमलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ, गुणस्तर तथा नापतोल विभागलाई नै सम्पर्क गर्नुहुन्छ अथवा उसको मातहतमा रहेका कार्यालयहरूलाई सम्पर्क गर्नुहुन्छ। यदि कसैलाई चाहिँ अरू यस्तै कुनै पेट्रोलियम पदार्थ सम्बन्धीमा चाहिँ कुनै शङ्का उपशङ्का लागिरहेछ भने निगममा, वाणिज्य कार्यालय जहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ र सबै निकायहरूबाट चाहिँ यो विभिन्न निकायहरूबाट चाहिँ चेक जाँच भइरहेको हुन्छ। अब जिल्लामा त जिल्ला प्रशासन कार्यालयबाट पनि बेला बेलामा चाहिँ अनुगमन भइ पनि राखेको हुन्छ। यो अनुगमनको कार्यहरू भइरहेको
अब फेरि पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुने चान्स कतिको छ?
छ, यो सम्भावना छ।
हजुर।
मैले यहाँलाई चाहिँ एकदम प्रष्टसँग भन्नुपर्छ, आजको मूल्यमा जुन हामीले चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ प्राप्त गऱ्यौँ, त्यो प्राप्त गरे अनुसार हामीलाई आज फेरि पेट्रोलियम पदार्थको मूल्य चाहिँ हाम्रो घाटा बढेर प्रति लिटर पेट्रोलमा 20 रुपियाँ, प्रति लिटर डिजलमा 15.5 रुपियाँ र एक सिलिन्डर एलपिजीमा 721 रुपियाँ 69 पैसा जुन हाम्रो अहिले घाटा देखियो आजको हिसाब हेर्दाखेरि, यो प्रिलिमिनरी रूपमा हामीले यसरी हेर्दाखेरि यो जुन देख्यौँ, यो कारणले गर्दाखेरि निगमको अबको 15 दिनको घाटा नै 3 अर्ब पुर्याउने भयो। यो ऐतिहासिक रूपमा हाम्रो घाटा बढ्दै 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 गइरहेछ। योभन्दा विगतमा यस्तो किसिमको घाटाहरू निगमलाई थिएन, होइन? 6-7 वर्ष अगाडि 36 अर्ब 37-38 करोड चान्चुनको हिसाबले चाहिँ निगम घाटामा थियो, होइन? 36-37 अर्ब रुपियाँ घाटामा पुगिसकेको कारणले गर्दाखेरि नेपाल सरकारले विभिन्न सार्वजनिक संस्थाहरूको जग्गा जमिन धितोमा राखेर नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, नेपाल ब्याङ्क, वाणिज्य ब्याङ्क यस्ता संस्थाहरूले चाहिँ हामीलाई चाहिँ ऋण उपलब्ध गराउने गरेका थिए र त्यो प्राप्त ऋणबाट चाहिँ हामीले पेट्रोलियम पदार्थ खरिद गरेर आम उपभोक्तालाई सहज र सरल रूपमा चाहिँ बिक्री वितरण गर्ने गरेका थियौँ, होइन? अब त्यस्तो दिन नआओस् भन्नको लागि निगमको तर्फबाट भन्ने हो भने अब पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने बाध्यात्मक अवस्था फेरि फेरि पनि सिर्जना हुने हामीले देखाएको छौँ। होइन, आम उपभोक्ताले के बुझ्नुपर्छ भने निगममा कार्यरत हामी कर्मचारीहरूले पनि उपभोग गर्ने, आम उपभोक्ताले उपभोग गर्ने जस्तै गरी पेट्रोलियम पदार्थ खरिद गरेर उपभोग गर्ने हो, होइन? हाम्रो यसमा कुनै स्वार्थ छैन। हामी यो नेपाल सरकारको मातहतमा रहेको पूर्ण स्वामित्व भएको संस्था हो नेपाल आयल निगम भनेको। यहाँ हामी कार्यरत कर्मचारीहरू केही समय त छौँ, केही समयपछि यहाँबाट निस्केर गइसकेपछि अथवा यहाँबाट दैनिक आफ्नो काम सकेर बाहिर निस्केपछि हामी पनि आम उपभोक्ता नै हौँ। यो मूल्य वृद्धिले हामीलाई पनि असर गर्छ भन्ने कुरामा हामी एकदम सचेत छौँ। हामीलाई सबै कुरो यो थाहा छ र यसले गर्दा उपभोक्ताहरूलाई पनि केही समस्या चाहिँ यसले उहाँहरूलाई पनि केही अप्ठ्यारो चाहिँ महसुस गराउँछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। तर अब यो संस्थाको एउटा बाध्यता पनि छ, पेट्रोलियम पदार्थ खरिद गरेर ल्याउनु पर्यो, अरू देशलाई चाहिँ भुक्तानी पनि गर्नु पर्यो। हामी आफै घाटामा रहिरह्यौँ लामो समयसम्म भने हामीले चाहिँ त्यो तेलको पैसा भुक्तानी गर्न सक्दैनौँ। तेलको पैसा भुक्तानी गर्न नसकिसकेपछि बजारमा फेरि भोलि पेट्रोलियम पदार्थको अवस्था अलि हाहाकार हुने अवस्था आयो भने के गर्ने, होइन? त्यो कुरालाई पनि सबैजनाले मनन गरिदिनु हुनेछ। र नेपालमै उत्पादन हुने आफ्नै उपभोग्य वस्तुहरूको मूल्य त आज कहाँबाट कहाँ पुगेको छ भने अन्तर्राष्ट्रिय बजारमा वृद्धि भएको यो कच्चा तेलको मूल्य के हाम्रो नियन्त्रणमा छ त?
हजुर,
पक्कै छैन।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते।
हस्, धन्यवाद।
Prabhu Capital, adding value to vision.